पहिलो कुरा चाहिँ परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले नै यी सबै काम गर्नुभयो, हाम्रो प्रार्थना सुन्नुभयो र नेपाली क्रिस्चियन समुदाय र इन्टरनेसनल क्रिस्चियन समुदायलाई र यस सम्बन्धी आस्था राख्नेहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको प्रार्थनाको लागि। र अहिले जुन सम्मानित जिल्ला अदालतले जुन फैसला गरेको छ, हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किनभने यो साधारण तारिखमा यो झुठा मुद्दालाई जुन प्रकारले आरोप लगाइएको थियो, यो कुनै पनि होइन भन्ने कुराको अर्को एउटा प्रमाणित भएको छ। त्यस कारणले धर्मनिरपेक्ष भएको राष्ट्रमा, देशमा यस्ता खालका मुद्दाहरू लगाएर दुःख दिने, कष्ट दिने कुराहरूको ठुलो एउटा महत्त्वपूर्ण यसले चुनौती दिएको छ कि हामी यो देशमा क्रिस्चियनहरू भएर नेपाली र त्यसपछि क्रिस्चियन भएर हामी जिउन पाउनुपर्छ भन्ने कुराको एउटा निश्चयता आज गरिदिएको छ जस्तो मलाई लाग्दछ। त्यस कारणले यो हरेक क्षेत्रबाट फेरि पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ र लयरहरू जो यसको निमित्त उहाँहरू लड्नुभयो त्यसको लागि पनि धन्यवाद छ र स्थानीय समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। ठिक छ होइन?